बाबामा आउँदाखेरि चाहिँ तपाईँको छुट्टै एउटा मान्छेलाई फिलिङ्सहरू, यहाँ आइसकेपछि मान्छे अलिकता स्ट्रेस फ्री, भगवान्ले एउटा आशीर्वाद दिएको फिलिङ मान्छेलाई चाहिँ त्यो प्रत्यक्ष अनुभूति हुन्छ। त्यही अनुभूति मलाई भइरहेको छ।
सहयोग गरिदिनु होला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आमा बुवा दाजुभाइ।
म एकदमै यसलाई ठुलो धामको रूपमा लिन्छु। हामी सानो हुँदाखेरि पनि हामीले यो मूर्ति देखेका थियौँ, हाम्रो बुवाहरूले देखेका थिए। त्यसैले गर्दा यो एकदमै धार्मिक स्थलको यसको महत्त्व छ। यो बिच जङ्गलमा आएर शिव भगवानको यसरी एउटा यहाँ चाहिँ आफ्नो एउटा नेचुरल रूपमा उहाँ उत्पत्ति भएर जुन यो भएको छ, त्यसले गर्दाखेरि झन् यसको महत्व।
नेपाल
आज यति भिड छ बिहानदेखि, तर न कहीँ पार्किङको लागि कुनै त्यस्तो सेक्युरिटी गार्डहरू राखेर अप्ठ्यारो परेको छ। मान्छेहरू एकदम आफै सभ्य भएर आफ्नो दर्शन गरेर एकदम स्वस्फूर्त रूपमा आफ्नो लाइनमा बसेर गएका छन्।
स्वस्फूर्त रूपमा।
एकदमै आज श्रद्धालुहरूले भरिभराउ छ। यो बेहडा बाबा धामको महत्त्व आफ्नै किसिमको छ यहाँको।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई सुनौलो टेलिभिजन, जनता टेलिभिजन, रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुनिराख्नु भएको छ भने भिडियो लाइभ, सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब लगायतका प्लेटफर्म मार्फत पनि हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ।
सहयोग गरिदिनु होला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आग्रह लगाइदिनु होला, सहयोग लगाइदिनु होला, सबैले सहयोग गरिदिनु होला। तपाईँहरूलाई साथ सहयोग परिरहेको छ।
र यति बेला हामी सुदूरपश्चिमकै अत्यन्तै चर्चित प्रसिद्ध धार्मिक स्थल बेहडा बाबा मन्दिरमा छौँ।
के कति सक्नुहुन्छ सबको सहयोगका हातहरू सबैले सहयोग गरिदिनु होला।
यहाँ विभिन्न व्यक्तिसँग यो बेहडा बाबा मन्दिरको विषयमा कुराकानी गरिरहँदा यति बेला हामीसँग अत्यन्तै धार्मिक सामाजिक व्यक्तित्व धनगढीमा रहेको निसर्ग हस्पिटलका अध्यक्ष हुनुहुन्छ तीर्थराज पन्त।
यो मन्दिरमा धर्म कर्म गर्न आउनुभएका असंख्य आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आएर सबैमा म अनुरोध गरिरहेको छु, सबैले सहयोग
उहाँसँग हामी छोटो मिठो संवाद अनि कुराकानी गर्दैछौँ। उहाँसँग हामी यो बेहडा बाबा मन्दिरको मुख्य यो प्रवेशद्वारमा संवाद अनि कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गर्छौँ, welcome गर्छौँ। तीर्थराज पन्तज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
तपाईँ एकदमै धार्मिक तथा सामाजिक व्यक्तित्व, धनगढीमा रहेको निसर्ग हस्पिटलको अध्यक्ष पनि हुनुहुन्छ। आज जुन यो श्रावण महिनाको अन्तिम सोमबार पनि हो, यो बेहडा बाबा मन्दिरमा दर्शनका लागि आउनु भएको छ, कस्तो पाउनुभयो?
यो एकदमै उत्साहजनक यो आजको दर्शन भएको छ। आज यहाँ हामीले सोचेको भन्दा एकदमै हर्ष उल्लास, एकदम धार्मिक जो व्यक्तित्वहरू हुनुहुन्छ एकदमै धेरै आज यहाँ आएका छन्। यो महिनाको यो सोमबार पनि, सोमबार चाहिँ अन्तिम सोमबार हो, तर यो श्रावण चाहिँ हाम्रो भदौ 1 गतेसम्म यो चल्छ। र म यो व्यवस्थापन समितिको सल्लाहकारको मा बस्दाखेरि पनि यो जुन हाम्रो व्यवस्थापन कमिटीका टिम छन्, आज यहाँका उपाध्यक्ष अध्यक्षज्यू लगायत पुरै खट्नु भएको छ। जसै यो मन्दिरभित्रको व्यवस्थापन हाम्रो उपाध्यक्ष नरेन्द्र शाहज्यूले जुन बिहानदेखि खटेर अहोरात्र यहाँबाट उहाँले यसमा खटेर बिहान 4 बजेदेखि जुन अहिलेसम्म उहाँ खटेर भित्रको म्यानेजमेन्ट पाटो हेर्नुभयो, त्यसलाई एकदमै सहजीकरणले धर्मावलम्बीहरूले चाहिँ सहजीकरण पाएको छ। आज हेर्नुहोस् तपाईँ आफै पनि न कुनै आज यति भिड छ बिहानदेखि, तर न कहीँ पार्किङको लागि कुनै त्यस्तो सेक्युरिटी गार्डहरू राखेर अप्ठ्यारो परेको छ। मान्छेहरू एकदम आफै सभ्य भएर आफ्नो दर्शन गरेर एकदम स्वस्फूर्त रूपमा आफ्नो लाइनमा बसेर गएका छन्।
स्वस्फूर्त रूपमा।
एकदमै आज श्रद्धालुहरूले भरिभराउ छ। यो बेहडा बाबा धामको महत्त्व आफ्नै किसिमको छ यहाँको।
तपाईँलाई के लाग्छ? तपाईँ प्रायः जसो यो बेहडा बाबा मन्दिरमा दर्शनको लागि आइ पनि राख्नु भएको छ। यो श्रावण महिनाको अन्तिम सोमबार पारेर आज पनि यो बेहडा बाबा मन्दिरमा आइरहँदा यो बेहडा बाबा मन्दिरको महिमा अथवा महत्त्व अथवा यहाँ दर्शन गर्नाले के प्राप्ति हुन्छ जस्तो लाग्छ यहाँलाई?
यो म हेर्नुहोस् बेहडा बाबा मन्दिरसँग यो कार्य समितिमा जोडेर मात्र होइन, म यो पालि कार्य समितिमा जोडिएँ सल्लाहकारमा। योभन्दा पनि अगाडिदेखि म बेहडा बाबामा एकदमै पहिलेदेखि नै यो धार्मिक स्थल प्राय ठाउँमा म जोडिरहेको हुन्छु। तर बेहडा बाबामा आउँदाखेरि चाहिँ तपाईँको छुट्टै एउटा मान्छेलाई फिलिङ्सहरू, यहाँ आइसकेपछि मान्छे अलिकता स्ट्रेस फ्री, भगवान्ले एउटा आशीर्वाद दिएको फिलिङ मान्छेलाई चाहिँ त्यो प्रत्यक्ष अनुभूति हुन्छ। त्यही अनुभूति मलाई भइरहेको छ।
सहयोग गरिदिनु होला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले
म एकदमै यसलाई ठुलो धामको रूपमा लिन्छु।
यो आफै निर्मित शिवलिङ्ग पनि हो होइन? यहाँ आस्था एउटा विश्वास आम हिन्दू धर्मावलम्बीहरूको छ।
सहयोग सहयोगीका हातहरू सबैले सहयोग गरिदिनु होला।
यहाँको दर्शन गर्नाले मनोकामना पुरा हुन्छ भन्ने विश्वास पनि हिन्दू
आफ्नो बुढा मुटुलाई हेर्दैछ, आत्मालाई
एकदमै
धर्मावलम्बीहरूमा छ।
सबैले सहयोग गर्नु हजुरलाई भनेको छ।
यो के छ भने जस्तो अहिले ठुला ठुला अब धर्म मन्दिर मठ मन्दिर बन्नु राम्रो हो हामी हिन्दू धर्मावलम्बीहरूको लागि, तर यो यस्तो ठाउँ हो जुन आफै भनौँ एउटा कहिले यसको उत्पत्ति भएको छ भनेर अनुसन्धान गर्दाखेरि पनि यसको एउटा भनौँ न आफै उत्पत्ति भएका प्रत्यक्ष शिव भगवानको एउटा यहाँको रूप छ।
बेलामा दाजुभाइलाई साथको सहयोगीका हातहरू सबैले सहयोग गरिदिनु होला हजुरलाई। 5, 10, 15, 20 हजार सानोतिना दाता खर्च हुने
हामी सानो हुँदाखेरि पनि हामीले यो मूर्ति देखेका थियौँ, हाम्रो बुवाहरूले देखेका थिए। त्यसैले गर्दा यो एकदमै धार्मिक स्थलको यसको महत्त्व छ। यो बीच जङ्गलमा आएर शिव भगवानको यसरी एउटा यहाँ चाहिँ आफ्नो एउटा नेचुरल रूपमा उहाँ उत्पत्ति भएर जुन यो भएको छ, त्यसले गर्दाखेरि झन् यसको महत्त्व छ।
नेपाली मात्रै नभएर भारतीय धर्मावलम्बीहरू पनि धेरै आउने गरेको पाइन्छ यहाँ दर्शन।
नै एकदमै। अझ यहाँ त यो मैले विभिन्न हजुरहरूको मिडिया जस्तोमा मैले धेरैमा भन्ने गरेको छु, हामीहरूले यो यसको महत्त्व गरिमा अझ नेपालमा पनि बुझाउन सकेका छैनौँ, जति पनि हामी यो हिन्दू धर्मावलम्बीहरू छौँ। तर यसको गरिमा महत्त्व हाम्रो छिमेकी राष्ट्र भारतमा पहिल्यैदेखि नै भनौँ न पैदलबाट चलेर आउने उत्तराखण्डका थुप्रै धर्मावलम्बीहरूले भनौँ न त्यहाँका आस्थावान जति पनि आउनुहुन्छ, अहिले पनि आज हेर्नु भएको छ थुप्रै बाहिरबाट आउनुभएको छ, इन्डियातिरबाट। गङ्गा दशहरामा त्यसै किसिमको हुन्छ, इन्डियाबाट घुइँचो लाग्छ। तर यसलाई हामीले आफ्नो पनि आन्तरिक प्रमोट नेपालमा पनि प्रमोट गर्नु पर्यो। यसलाई चाहिँ हाम्रो यो सुदूरपश्चिमका 9 जिल्लाका वासीहरूले पहाडबाट पनि यो बेहडा बाबाको दर्शनको, बेहडा बाबाको महत्त्व बुझेर यो दर्शन गर्न आउनु पर्यो। यो भनेको एउटा आन्तरिक पर्यटनको राम्रो सम्भावना भएको भगवान स्वयं शिव प्रकट भएको ठाउँ हो। म त्यही भन्छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर छोटोमा?
अब सम्पूर्ण व्यवस्थापन कमिटीलाई, यहाँको सम्पूर्ण अध्यक्ष उपाध्यक्ष लगायत जति पनि खटिरहनु भएको छ तपाईँहरूलाई एकदमै धन्यवाद छ। म सल्लाहकार भए पनि तपाईँहरूले अहोरात्र खटिरहनु भएको छ र तपाईँहरू मिडिया साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हरेक मिडिया साथीले यहाँको धार्मिक कार्यक्रममा साथ सहयोग सपोर्ट दिएको छ। र अन्तमा म सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि यहाँ आज आउनुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सुदूरपश्चिमका सम्पूर्ण यो धार्मिक पर्यटन सम्भावना बोकेको ठाउँ हो। यो ठाउँको लागि हामीले आन्तरिक पर्यटन र बाह्य पर्यटनको हामीले प्रचार प्रसार गर्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यसमा एउटा राम्रो खाले यसलाई बजेट व्यवस्थापन गरेर यसमा बाटाघाटाका समस्या छन्, ती बाटाघाटाका समस्याहरूको समाधान गरेर यो एउटा एकदम ठुलो, हामी झन्डै उत्तराखण्ड र उत्तर प्रदेशको नजिकमा 27 करोड पपुलेसन भएको ठाउँको बोर्डरमा छौँ। धार्मिक क्षेत्रसँग इन्डियामा यति धर्ममा मान्छन् भने हामीले यसलाई प्रमोसन गर्नुपर्छ। यसले गर्दाखेरि हाम्रो बाह्य बाट आउने धर्मावलम्बीहरू र आन्तरिक पर्यटनमा धर्मावलम्बीहरूलाई बढाउने काम गर्नुपर्छ भन्दै सम्पूर्णलाई तपाईँलाई पनि धन्यवाद दिन्छु।
हस्, thank you so much, धन्यवाद। हस्, धन्यवाद।
हर हर महादेव।
हस्।